ल हेर्नुहोस् गाइस, नेपालको अग्लो रुख धुपी सल्लाह स्पुखार पार्क भन्छ है, स्पुखार पार्क भन्छ। नेपालकै अग्लो धुपी सल्लाह, धुपी सल्लाह पनि यति ठुलो हुँदो रहेछ। ल हेर्नुहोस् है, यति अग्लो अग्लो छ। ल हेर्नुहोस्, यति धेरै छ है धुपी सल्लो। पार्क जाने बाटो, अब हामी पार्क जाँदैछौँ हेर्न कस्तो छ है। यो पूर्वी रुकुमको भूमे गाउँपालिका वडा नम्बर 1 पर्ने यो लुगुम भन्ने ठाउँमा हामी आएका छौँ। यहाँ चाहिँ पार्क रहेछ होइन। यहाँदेखि लगभग 2 घन्टा जति पूर्वतिर जाने हो भने त्यहाँ तक्सेरा भन्ने गाउँ आउँछ। त्यता त हामी अहिले जान भ्याउँदैनौँ, पछि गएपछि हामी अर्को भिडियो बनाउने नै छौँ। अब अहिले चाहिँ यो पार्क चाहिँ हेरौँ है त। पिसल्लाको रुख नजिकबाट हेर्नुहोस् है, यति ठुलो फेद भएको है रुख, यति अग्लो छ। ल हेर्नुहोस्, टोपी खस्छ। ए धुपी सल्लाह नजिकबाट देखाउँछु म। यो चाहिँ धुपी सल्लाह है हाम्रो, यस्तो रहेको छ। ल हेर्नुहोस्, अब यतातिर चाहिँ यता गाउँतिर जाने बाटो छ होइन। अब हामी पार्क जाँदैछौँ। पार्क जाने बाटो चाहिँ गेट रहेको छ यहाँ, शिवघर पार्क भन्छ, लुगुम भन्यो है, शिवघर पार्क लुगुम। ल चढौँ माथि, हेरौँ कस्तो छ। ल हामी यही बाटो भएर माथि सिँढी चढ्दैछौँ है। पार्कमा चाहिँ आउँदैछ। यस्तो छ गाउँ चाहिँ। यहाँ चाहिँ स्कुल छ है त, लुगुमको स्कुल यस्तो रहेको छ। बाटो पिचै छ, मध्य पहाडी हाइवे हो। अब हामी माथि चढ्छौँ सिँढीबाट। यहाँदेखि यता जाने बाटो पनि रहेछ, यता जाने बाटो पनि रहेछ। यो के हो? नरिबाङ भन्छ, नरिबाङ जाने बाटो। यहाँ कुर्सी पनि छ है, बेन्च छ यहाँनिर बस्नलाई। यस्तो राम्रो कस्तुरी ओत भन्छ, यस्तो बनाएको रहेछ। सौजन्य सङ्गम आर्ट बसन्त भन्छ। ल माथि उक्ल्यौँ। विभिन्न जनावरहरूको यहाँ चित्र बनाइएको रहेछ। भालु भन्छ, नावर भन्छ, खै यो नावर भने के हो मलाई थाहा भएन। यो पनि सङ्गम आर्ट बसन्तकै रहेछ है। ल अब फेरि माथि चढौँ। यहाँनिर धेरैवटा बेन्चहरू रहेछ, टक्क लाएर बसेर गफसफ गर्ने होइन, रमाइलो गर्ने ठाउँ रहेछ। यहाँ डाँफे छ, चिर भन्छ, झारल भन्छ, गिद्ध है, डाँफे भन्यो, चिर भन्यो। अब हामी चाहिँ सिँढी चढेर फेरि माथितिर लाग्छौँ है त। लुगुम जाने बाटो चाहिँ लेफ्टतिर देखायो है। यो के भन्छ, नोगोपो भन्ने चाहिँ माथितिर है। यतातिर पनि छ है गाइस बाटो, यसरी जान्छ है। रुखमा चाहिँ बाँसहरू यति सानो सानो बाँसहरू पाउँदो रहेछ है। यो दाङको मङ्गिरभन्दा पनि सानो जातको रहेछ। यसबाट डोकोहरू बुन्ने होइन, ढक्कीहरू बुन्ने गर्दछन्। अब हामी माथितिर लाग्छौँ। निकै लामो रहेछ है, चढ्दा चढ्दा थाक्यौँ हामी। अब यता साइडतिर खिचौँ है। यतातिर सानो सानो घरहरू छ, यस्तो ठाउँमा पनि घरहरू छ। ल हेर्नुहोस् है, अहिले खस्ला भन्ने जस्तो होइन, यति ठुलो पहाड, धोबीसल्लाको रुखहरू यति अग्लो अग्लो छ, हेर्न सक्नुहुन्छ गाइजहरू। ल सानो सानो पुल गाडेर यो लाइन बिजुली बत्ती चाहिँ माथि लगिएको छ होइन। यो लुकुमको ठाउँ गाउँ चाहिँ झन्डै झन्डै तक्सेरा तक्सेरा टाइपको देखिन्छ है। मैले चाहिँ यहाँ जुम गरेर टाढैबाट खिचेको छु है। ल यस्तो घरहरू मिलेर मजासँग बस्ती बसेको छ। धोबी सल्लाहको रुखहरू। पार्कको टुप्पामा आइसकेपछि यहाँनिर यसरी बाटो देखिन्छ है, मध्य पहाडी हाइवे पिच बाटो रहेछ। अब यतातिर जाने भने हाम्रो चाहिँ धोबी सल्लाहको रुख है, नेपालकै अग्लो धोबी सल्लाहको रुख। अनि यहाँनिर चाहिँ लुगुमको स्कुल यहाँनिर छ होइन। अनि यतातिर चाहिँ खोला रहेछ। ल हेर्नुहोस्, अल्ट्रा वाइड एङ्गल क्यामेराले यस्तो खिचिरहेको छ है गाइज। ल यो रुखमा चाहिँ पोखहरू यसरी राख्ने गरिँदो रहेछ यतातिर है। यहाँको विशेषता दाउराहरू चट्ट मिलाएर राखेको, भविष्यलाई चाहिन्छ भनेर होइन। घर टाइल के भन्छ यो ढुङ्गाले छाएको घर हेर्नुहोस्, ढुङ्गाले छाएको घर चाहिँ यस्तो देखिँदो रहेछ। ल ओभरअल हाम्रो पार्क चाहिँ यही नै हो है त। यो चाहिँ पार्कमा टक्क लगाएर बेन्चमा बस्न कतिको आनन्द आउँदो रहेछ। अलि नजिकबाट खिच, म महसुस गरिरहेको छु, आनन्द आउनुहोस्। ल यहाँ पनि छ, यहाँ पनि छ, टक्क लगाएर आनन्द आउँछ है। ल यस्तो छ ल।